पर्दैन। अहिले सबै भद्रगोल छ।
डोनेट करने की होती तब मैं आपकी खूब इज्जत करता। तीन तीन औरतों के साथ धोखा।
उठेर लिनु। यस्तो अनरोमान्टिक गरी कसरी प्रपोज गर्ने मैले?
तीनों के किटी डाली थी, उसमें से मैं निकला हूँ। तीनों खुश हैं मेरे ये बात मुझसे पूछ के आता हूँ।
अब के भन्नुपर्छ?
चाहते क्या?
Hi guys, welcome back to our another new vlog. So हामी चाहिँ यहाँ भ्यालेन्टाइन्स डेको फोटोसुट गर्दैछौँ होइन। एकदम धेरै ड्रेसहरू आइरहेको छ राइजिङ फ्यान्सी कलेक्सनमा। अनि म चाहिँ सुट गर्दैछु लुगाहरू लगाएर। हाम्रो यहाँ कमल पोखरी नजिकै छ नि त, कमल पोखरी अहिले त राम्रो पनि बनाएको छ है। सो हामी यहाँ फोटोसुट गर्दैछौँ। अनि चाहिँ बल्ल बल्ल एउटा रोज दिएर कुन्द्रीलाई फकाएँ। तपाईँ खिच्नु भएको छ नि अहिले? बल्ल बल्ल फकाएँ, त्यो पनि ठुस्स कुमार भएर बसिरहनु भएको छ। सो अब कहाँ खिच्ने? अघि एक लट खिचेर गइसक्यो, अब कहाँ खिच्ने?
फटाफट हिँड्नु।
मान्छे हेर्नु कति छ।
घाँसमा खिच्नु।
हँ?
उतै घाँसमा, उतैनिर।
त्यो त राम्रो आउँदैन हौ। उ यतातिर चाहिँ राम्रो आउँछ यहाँनिर। उयो यो यसमा कस्तो राम्रो त्यो फ्लावरहरू फुल्थ्यो है।
छैन नि। गर्मीमा।
त्यो पर्पल कलरको क्या।
कस्तो भन्छ कि, तर अलिक प्रोनाउन्सिएसन अलिक मिलेन।
हाम्रो कमल कमल पोखरी। के मिलेन अरे त्यो फ्लावरको नाम? ए, यो चाहिँ आज रोज, ह्याप्पी रोज डे। यो घरमा पनि खिच्नुपर्ने, कस्तो राम्रो लाग्छ यो घर मलाई। यस्तो घर के ब्याकग्राउन्ड पारेर खिच्नुलाई।
भरे खिच्छ।
कति धेरै मान्छे घाम ताप्ने क्या। अँ, यहीँबाट हिँड्छ नि त, यहीँबाट। यहाँ मान्छे चाहिँ कसरी खिच्ने?
यताबाट खिच्नु पऱ्यो कि यताबाट घाम आइरहेछ। यहाँ खिच्नु नि।
अँ, त्यही त।
त्यही मान्छे देख्नु पऱ्यो है।
अँ भने। यहाँबाट आउँछ नि अलिक छेउबाट, मान्छे हिँडिरहेछ है।
A few moments later.
ल, हाम्रो फोटोसुट सक्यो। अब हामी घर जान्छौँ अनि अर्को चेन्ज गरेर अब फेरि चाहिँ यहाँ आउँदैनौँ। अब एकदम यहाँनिर बेलुका भएपछि अलि भिड भयो, भिड पनि हुन्छ। हामी त्यहीँ अगाडितिर खिच्छौँ होइन। हामी मोमो लिएर जान्छौँ। म चाहिँ मोमो एक पिस मात्रै खान्छु because I am on diet भन्छ, जस्तो घरिघरि खाने diet. So let's go, follow me. सानो माछा कति सानो हो, पालेको है माछा। मेरो इयरिङ त झरेन नि, मेरो फेभरेट इयरिङ। कति लगाइसकेँ, कति धेरै लगाइसकेँ मैले। त्यहाँ चाहिँ किन बन्द गरेको? यताबाट घुमेर जानु पऱ्यो नि। भुतुक्कै पारिदिन्छु।
सजिलो थियो त्यहाँनिर।
अँ भने यताबाट घुमेर जानु पऱ्यो अब। हाम्रो मोमोलाई अब हामी एकछिन मोमो ब्रेक गर्छौँ होइन, अनि त्यसपछि फेरि लुगा दुइटा बाँकी छ।
दुईवटा बाँकी छ।
अँ, दुइटा लुगा लगाएर अनि हामी फोटो खिच्छौँ।
रोज डे आज के हो? वेट घटाउने चक्करमा दुब्लाइ भन्दैछ। बल्ल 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 वेट घटाइरहेको छु। अब भने सिक्स प्याक निस्किन्छ कि भन्ने कुरा हो, बाँकी त के हो र। चेयर पनि अस्ति बनाएर ल्याएको, अस्ति चेयर पनि बनाएर आएको कि। ए, डम्बलहरू यहाँ छ। अब भने चाहिँ जाडो महिना, चिसो चाहिँ अलिक कम कम भयो जस्तो लागिरहेछ। दिउँसो चाहिँ अलि एसी चलाउनु पर्छ यार गाडीमा। दिउँसो चाहिँ ज्याकेट लगाएर घाममा बस्दाखेरि पोल्न थालेछ। त्यही हो। अब अनुले चाहिँ खाजासाजा पकाइरहेछ होइन। आज शनिबार, के गरौँ के गरौँ भएको छ। अब धेरै दुःखद समाचार पनि छ हैन। हाम्रो दिग्गज एकदमै आदरणीय, मलाई एकदमै मनपर्ने अनि दुईटा तिनवटा चलचित्रमा हामी सँगै पनि काम गरेका थियौँ। लक्ष्य, निरुवा चल लन्डन भोजपुरी अनि लकडाउनपछि बालापन भन्ने सिनेमामा सँगै काम गरेको आदरणीय दाई सुनिल थापा दाईको पनि आज उहाँ स्वर्गीय हुनुभएकोले अलि दिन र अलि मुड अफ छ। अस्ति दिनेश सिटौला, त्यसपछि हाम्रो सुनिल दाई, त्यस्तै छ जिन्दगी, के भन्नु। त्यही भएर घमण्ड गर्नुहुन्न, त्यही भएर घमण्ड गर्नुहुन्न। मरि लानु के छ र, सबै यहीँ छोड्ने कुरा हो। कति कराउन सक्छ यार, कति कराउन सक्छ। यो लाइट चाहिँ बालेर बस्नु पऱ्यो। अब के गर्ने त, जिन्दगी जाऊ, के गर्ने त, अब खाजा खाने बस्ने। त्यो टेबल हेर त, टेबल त्यस्तो फोहोर छ हेर त, पुस त,
एकै तालमा दिएर म अहिले त्यो भित्र कसले पकाउँछ?
पुस त पुस, पहिले त पुस,
बाबु भने पनि थाहा हुन्छ उसलाई। हेत्तेरिका, बाबु भने पनि थाहा हुन्छ उसलाई।
राम्रोसँग पुस। बच्चाको वाकर यहाँ छ।
बच्चा वाकरमा राखिदिनु न एकछिन।
यो दिन म सम्झिन चाहन्न। I mean, यो दिन म सम्झिन चाहन्न। किन भन्न?
किन किन म त तपाईँलाई सम्झिन चाहन्न। जतिखेर आँखा अगाडि हेर्नुपर्छ। के गर्नु?
जान त।
जान त।
बाबु आऊ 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 आऊ
आऊ आऊ, यहाँ राखिदिन्छु, आऊ यहाँ राखिदिन्छु, आऊ।
ल आऊ। ब्याट्री चेन्ज गरेको।
हिजो भिडियो बनाउनु लगाएको बच्चाको बच्चै गरेर केही राखेन। ल अझैको बर्थडे रे। ल चस गर, चस गर, चस चस, पख पख, फेरि पख, फेरि फेरि। ल चस गर न, चस गर, चस गर न, चस गर न छिटो, यता यता। हाई गरिदियो, हाई हाई हाई। उसलाई रिस उठेर न फेरि, उसलाई रिस उठेर केही छैन। हाई गरिदियो, यसो गर न, यसो गर न, पख भन न, पख पख पख, यसो गरिदेऊ न, पख।
पख पख पख।
वेट,
फेरि यहाँ आइस।
अब आफै हिँड्दै आउँछ ऊ।
भर्खर नआएर निस्क्यो क्या।
आऊ बाबु यता आऊ। ओबे मेरो यहाँ
आऊ आऊ यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, आऊ। बेला बेला, ओइ यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ आऊ त। गुड। Sir sir sir. यसलाई यहाँभित्र ल्यायो भने यहाँ ढोकामा हेरेर बस्छ, ढोकामा हेरेर बस्छ, कहिले खोल्ला र भागौँला भनेर बस्छ।
555 555। अब के गर्नु त भन्दाखेरि यस्तो गरेर के आएको छ त यहाँ? के आएको छ त भन्दाखेरि छ्या, अनुहार कालो न कालो।
बत्ती निभेपछि कालो त हुन्छ त।
फेरि फेरि बोले हो। खास तँसँग बोल्नु मन थिएन क्या अझ एक दुई दिन, बुझिस्? तँसँग अझै दुई चार दिन मलाई बोल्नु मन थिएन क्या। मलाई दुई चार दिन बोल्नै मन थिएन क्या खास। त आफै बोल्न आएर मात्र चुप लाएर बस्या म, नत्र भोलि, आज शनिबार, भोलि म कहाँ हिँडिन्थेँ क्या? म चितवन जान लाग्थेँ। के त के तेरो फोन उठाउँथेँ भन्न ठाने हो तैँले? म भोलि पक्का कसम जान्थेँ।
बोल्नु।
म जान्थेँ क्या, कन्फर्म जान्थेँ क्या।
जानुहुन्छ तपाईँ। मलाई नसोधिकन गयो भने त नि फेरि मैले यस्तो
नबोल्दाखेरि त अझ जानु हो भने म जानु नहुने?
म कहाँ जान्छु?
उता घर।
उता माइती त गइहाल्छु नि, अरू कहाँ गएको छु र?
अनि म चाहिँ जानु नपाउनु कहीँ?
अनि घर बाहिर उहाँ बस्ने गरी जाँदा त सोध्नु पर्दैन? अनि न अझ हेर न, इगो हेर न मान्छेको। हो, तैँले नबोलाएको भए म किन बोल्थेँ र?
हो त।
हेर न।
हो त, हो हो हो।
यस्तो यस्तो अनुहार भएको मान्छेलाई के नबोलाउनु भनेर पुरै कालो के गरेर बसेको तपाईँ?
हो।
कालो अनुहार लाएर म नबोलेर एकदमै हुन्छ नि, एकदमै पिर परेर बसे जस्तो गरेर मैले बोलाएको। खासमा मैले यता हेर्नु, यहाँ हेर्नु, यता हेर्नु, मैले दया गरेको, बुझ्नुभयो नि तपाईँको अनुहार देखेर।
मलाई बोल्नु मन थिएन तर साँच्चै। त्यो के साह्रो ह्यान्डसम के।
कस्तो एटिट्युड के बाबा, छ्या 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 छ्या, कति नसुहाएको, कति नसुहाएको।
भोलिदेखि जिम जाने हो।
तपाईँको भोलि कहिले आउँदैन यो मान्छे होइन। मैले बोलेन भने यस्तो कालो अनुहार लगाएर बस्छ, यस्तो कालो अनुहार लगाएर बस्छन् है। अनि बिचरा अब मसँग नबोलेर होला।
Happy rose day.
अब मैले दिएको हो प्रिय, यो मैले नै दिएको हो।
एकछिन, तेरो बदला खोल्छु।
के रे?
तेरो बदला खोल्छु।
त्यो खाना खान लाग्छ।
आइसक्यो खाना।
त्यो मलाई बोलाउन आएको थियो, घम्टाको छ यो, खाऊ न जाऊ बी। यो मैले नै दिएको हो तपाईँलाई, बुझ्नुभयो? Happy rose day, happy rose day. सुँघ्नु हुँदैन कहिले पनि फुल। छ्या नगर्नु न, त्यस्तो गर्नुहुन्न। त्यो पेटलहरू उसमा राख्नुपर्छ।
कहाँ?
पानीमा।
यसको कहाँ छ अर्को चाहिँ?
के चाहिँ?
यो बालिदिउँ के एउटा आज बालिदिउँ यो।
किन?
के हुन्छ त अनि?
अँ, त्यसो पग्लिन्छ, पग्लिन्छ नि त्यहाँनिर।
अरू किन ल्याउने त? पक्रोस् नि त अनि। बालिदिउँ न आज ल।
हुँदैन, हुँदैन।
किन?
हुँदैन। यत्रो बत्ती छ, त्यो पनि हेर न यहाँ। वान थ्री।
सजाउन त किन त भने क्या? बालिदिउँ आज, बालिदिउँ।
कता गयो बत्ती?
हँ? अलिकति बाले रहेछ क्या यो।
हँ? अस्ति बालेको होइन त तिहारमा हामीले, होइन?
बाले रहेछ।
मैले यस्तो क्या गरेँ भनेर नभन्ने होइन, अनि के भन्छ, बोलेँ भनेर नभन्ने होइन। त्यो अलिकति मान्छेलाई हुन्छ नि आफू माथि बन्नलाई क्या कुरा, अनि म छोडिदिन्छु क्या, के मतलब होइन। मलाई सानो बनेर पनि ठिकै छ। मैले बोलाएँ भने अनि खुसी भएर हाँसेर बोल्नुहुन्छ होइन, म तसँग बोल्न मान्छे छैन अरे, एटिट्युड हेर न फेरि।
सबै आफूले गर्नुपर्छ घरको काम पनि।
मैले पानी त्यहाँ तताएर राखिदिएको है, त्यो पानी त्यहाँ बोतलमा खनाउला उसलाई। आमामामा, सबै काम आफै गर्नुपर्छ अरे।
अनि के त?
बेला तिमीलाई मैले खाना दिएको होइन? अघिदेखि क्वाइँ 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 गरेर खाना दिएको होइन? किन यहाँ आएको? ए हेलो बुढा, कस्तो छ भने नि मान्छे, यस्तो छ नि, यस्तो इरिटेट हुन्छ नि म यो मान्छे देखेर, यस्तो इरिटेट हुन्छ नि कसम। आफूभन्दा सानो भएको भए धेरै माया गर्थेँ, अझै माया गर्थेँ भनेको क्या, अझै माया गर्थेँ भनेको क्या।